नेपालीहरुको महान चाड बडादशैको पहिलो दिन आज घटस्थापना। सबै हिन्दू नेपालीहरूले विजयादशमीको पहिलो दिन आफ्नो घर घरमा जमरा राखेका छन्। जमरा राख्नु पूर्व नेपालीहरूले घरमा रातो तथा कमेरो माटोले र सहरमा विभिन्न रङले रङ लिपपोत तथा रङरोगन गरिन्छ। घर शुद्ध भएपछि मात्र देवीको आगमन हुन्छ भन्ने मान्यता छ।
जमरा मनपर्ने भएकाले घटस्थापनाको दिन विधिपूर्वक जौ, गहुँ तथा मकैलाई माटोमा छरिन्छ र टीकाको साइतमा जमरालाई फूलको रूपमा प्रयोग गर्ने चलन छ। जमरालाई समृद्धिको प्रतीक पनि मानिन्छ। घटस्थापनाको शुभ साइत पारेर बिहिबार आज बिहान 9:41 काठमाडौँको हनुमान ढोका दरबारमा रहेको दशैं घरमा वैदिक विधिपूर्वक जमरा राखिएको छ। यसरी जमरा राखिएपछि महाकाली, महालक्ष्मी, महासरस्वती लगायतका नवदुर्गा र नयाँ शक्तिपीठहरूमा नवरात्रिको पूजा आरम्भ हुन्छ। नवरात्रिको विधिको महत्व बारेमा जमरा घरका पुजारीको भनाई यस्तो छ।
विशेष गरी अन्नहरूको राजा भनेर जौलाई मानिन्छ र यो जौ सहित अब गहुँ मकै पनि राख्ने परम्परा छ। विशेष गरी चाहिँ जौ नै हो। यो जौलाई भिजाएर यो जौलाई चाहिँ आजको दिनमा माटो वा चोखो ठाउँबाट ल्याएको माटो वा नदीहरूबाट ल्याएको बालुवामा राख्ने चलन छ।
आजको दिन दियो, गणेश र कलशको पूजा गरी घटस्थापना गर्ने र शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा गर्दै जमरा राखिने गरिन्छ। बसन्तपुरको हनुमान ढोकामा आज नेपाली सेनाले तोप पड्काएर जमरा भित्राएका छन्। आजदेखि बडादशैं सुरु भएको र यसले असत्यमाथि सत्यको विजय भएको खुसियालीमा हिन्दूहरूमा घटस्थापनाको विशेष महत्व रहेको जमरा घरका पुजारी कृष्णहरि भट्टराईको भनाइ छ।
घटस्थापनाको महत्त्व चाहिँ विशेष गरी असत्यमाथि सत्यको विजय स्वरूपको लागि मनाइएको हो। विशेष गरी परापूर्वकालमा राजा रामचन्द्रले चाहिँ दैत्यमाथि विजय प्राप्त गर्ने सिलसिलामा आजको दिनदेखि अर्थात् आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको पूजा आराधना गरेर दशमीको दिन देवीको विसर्जन गरेर त्यसको प्रसाद ग्रहण गरेर र जमरा शिरमा लाएर त्यसभन्दा पछि दैत्यमाथि युद्ध गर्न जानुभयो र त्यो दैत्यमाथि विजय प्राप्त गर्नुभयो। त्यसैको हर्षोल्लासपूर्वक सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले घटस्थापनादेखि नवरात्रसम्म दुर्गा देवीको पूजा आराधना गरेर देवीको दशमीको दिन त्यसको टीका प्रसाद लाउने चलन छ।
श्री हारती माता सामाजिक सेवा आश्रम संघले भद्रकालीमा घटस्थापनाको दिनदेखि पेटमा जमरा उमार्ने गरेको छ। हारती माता सामाजिक सेवा आश्रमका गुरु रोशन गुरुङले 3 वर्षदेखि पेटमा जमरा राख्दै आउनु भएको छ। देशको सुख, शान्ति, समृद्धि र विकासको लागि रोशन गुरुङले आफ्नो पेटमा जमरा राख्दै आउनु भएको हो। आजदेखि मौन भएर जमरा उमार्नको लागि गुरु रोशन भद्रकाली मन्दिरमा नवमीको दिनसम्म जुस मात्र खाएर बस्ने संस्थाका सदस्य रेणु शाक्य बताउनुहुन्छ।
उहाँ हाम्रो रोशन गुरु हुनुहुन्छ होइन। अब उहाँले चाहिँ हरेक वर्ष पनि यस्तै जमरा राख्नुहुन्छ देशको सुख शान्तिको लागि। अहिले हाम्रो देशमा विभिन्न घटनाहरू घटिरहेछ, भूकम्प आउने यस्तो भएर त्यसको लागि सुख शान्ति होस् होइन, यस्तो अब दुःखद घटना नघटोस् भनेर चाहिँ उहाँले कठिन गर्नुभएको, यो जमरा राख्नुभएको होइन। अब उहाँले राखेको चाहिँ 3 वर्ष भयो।
यसै दिनदेखि नवमीसम्म प्रत्येक नेपालीहरूको घर घरमा र देवीका मन्दिरहरूमा पहिलो दिनमै बमोचित भगवती दुर्गाको पूजा, आराधना र प्रार्थना गरिन्छ र सप, डमरू, खन्ठी आदि बजाई दुर्गा सप्तशती चण्डी, स्त्रो रत्न रत्नवाली, कालिका स्त्रो, दुर्गा कवच, श्रीमदेवी भागवत आदि पाठ पनि पढिन्छ। पूजा गरिसकेपछि प्रत्येक दिन बलि चाहिने अनिवार्य दिनुपर्ने कुरा शास्त्रीय विधानमा उल्लेख गरिएको छ। बलि दिइसकेपछि यस दिनको कार्य समापन गरिन्छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर सचिता बुढाथोकी, काठमाडौँ।
यसैबीच बडादशैको पहिलो दिन विराटनगरमा पनि सामूहिक जमरा राखिएको छ। विराटनगर 3 स्थित शिव पञ्चायत मन्दिर परिसरमा राखिएको जमरा कार्यक्रममा 300 परिवारले सामूहिक जमरा राखेका छन्। श्री लक्ष्मी नारायण मन्दिर पाञ्चालिका पण्डित चक्रपाणी नेउपानेले शास्त्रीय विधि विधानपूर्वक कार्यक्रमका सहभागीलाई मन्त्र पाठसहित जमरा राख्न लगाउनु भएको हो।
पोखरिया युवा समूहको आयोजनामा 2069 सालदेखि नियमित आयोजना हुँदै आएको सामूहिक जमरा कार्यक्रममा वडा नम्बर 3 सहित अन्य वडाका श्रद्धालुले समेत सामूहिक जमरा राख्ने गरेका छन्। यसपटकको जमरा कार्यक्रममा नेपाली कङ्ग्रेसका नेताद्वय महेश आचार्य, डाक्टर मिनेन्द्र रिजाल र विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली सहितका व्यक्तिहरूले सामूहिक जमरा राखेका छन्। आज राखिएको जमरा टीकाको दिन निकाल्ने गरिन्छ। सो ठाउँमा दैनिक सन्ध्याकालीन भजन कीर्तनको आयोजना समेत गरिने कार्यक्रम संयोजक अमिर गुरागाईले जानकारी दिनुभयो।